दिनमा 10 मिनेटको समय छुट्याउनुहोस्, जत्रो ठुलो पेट पनि घट्नेछ। एकै ठाउँ बसी बसी काम गर्ने सहरिया शरीरलाई व्यायाम पुग्दैन। परिणाम उमेर ढल्कदै जाँदा हाम्रो शरीरमा रोगले गुण लगाइसकेको हुन्छ। उसो भए के गर्ने त? खानै छोड्ने, सहरै छोड्ने, तनाव भयो भनेर कामै छोड्ने त? त्यसो हुँदै होइन। खानपिन र शारीरिक परिश्रमको उचित संयोजन गर्नुपर्छ।
ORS, original rehydration salts.
Number 1, प्ल्याक। शरीर घोप्टो पारेर गरिने यो एक प्रकारको व्यायाम हो। यो एक पटकमा 2 मिनेट मात्रै गर्नुपर्छ। 2 मिनेट भन्दा धेरै गरे पनि यसको फाइदा नथपिने डाक्टरहरू बताउँछन्। यसको गर्ने तरिका चाहिँ पुसअप गरे जस्तै अवस्थामा घोप्टो पर्ने, कुइना मुनिको हातको भाग समतल पारेर टेक्ने, जिउ तनक्क सिधा पार्ने। यसरी बस्दा खुट्टाको औँलाले भुइँमा टेकिएको हुनुपर्छ, जमिनसँग शरीर समानान्तर हुनुपर्छ। नम्बर 2, साइड प्ल्याक। यो प्ल्याकमा जस्तै कुहिनो मुनि हातको भाग समतल टेकेर गरिने व्यायाम हो। यसको कोल्टे परेर एक हात टेकिन्छ, अर्को कम्मरमा राखिन्छ। यो दुई पटक गरी जम्मा 2 मिनेट गर्न सकिन्छ। यसको गर्ने तरिका चाहिँ कोल्टे फेरेर सिधा भएर माथि भने जस्तै गरी हात टेक्ने, घुँडा मुनिको भाग मात्रै जमिनमा छुवाउने र एक खुट्टामा माथि अर्को राख्ने, एक हात कम्मरमा राख्ने, शरीर सोझो र तनक्क राख्ने। अब बिस्तारै शरीर तल माथि गर्ने। नम्बर 3, सुतेर गर्ने साइक्लिङ। यो व्यायाम समतल भुइँमा सुतेर साइकल चलाए झैँ तरिकाले गर्ने हो। यो पनि जम्मा 2 मिनेट मात्रै। यसको गर्ने तरिका चाहिँ सिधा शरीर पारेर भुइँमा सुत्ने। अब बिस्तारै हलुका टाउको उठाउने, दुवै हात साइकलको ह्यान्डल समाए जस्तै गरी अगाडि सिधा राख्ने अथवा तपाईँ आफ्नो हात टाउकोमा राख्न पनि सक्नुहुन्छ। दुवै घुँडा सिधा माथि 90 डिग्री उठाएर खुम्च्याउन पनि सक्नुहुन्छ। हिप थोरै उठाउने ताकि तपाईको कम्मरमा बल परोस्। टाउको र हात स्थिर राख्ने, बिस्तारै दुवै खुट्टा साइकलको पेडल चलाए झैँ चलाउने। नम्बर 4, जम्प स्क्वाट। सुतेर गरिने 3 व्यायामपछि अब हामी उठेर गरिने व्यायामको चर्चा गरौँ। जम्प स्क्वाट हाम्रो समग्र तौल कम गर्न मद्दत गर्छ। यसको गर्ने तरिका चाहिँ जम्प स्क्वाट उफ्रेर गरिने व्यायाम हो। हामी सानो ठाउँमा पनि यो गर्न सक्छौँ, तर आफू उफ्रिँदा दायाँ बायाँ र माथि नठोक्किने गरेका खुल्ला ठाउँमा चाहिँ उभिन पर्छ। दुवै हात सिधा तन्काउने, जिउ सिधा उभ्याउने, उँभो बिस्तारै हिपलाई तल सार्दै कुर्सीमा बसे जस्तै गर्ने। यसो गर्दा तपाईको पिँडुला र ढाड खुम्चिन दिनु हुँदैन। हात पनि सिधा नै राखिराख्ने। नम्बर 5, वुड चप। यो व्यायामको अङ्ग्रेजी नामको अर्थ काठ काट्नु हो। यो व्यायाम पनि त्यसरी नै गरिन्छ, उभिएर गरिने हो। व्यायाम अझै प्रभावकारी बनाउन तपाईले 2-3 किलोको डम्बेल पनि लिन सक्नुहुन्छ। नभए पानी भरिएको 1.5-2 लिटरको बोतल वा कुनै पनि बल प्रयोग पनि गर्न सक्नुहुन्छ। चाहिन्छ नै भन्ने चाहिँ हुँदैन, हुँदा सहज र प्रभावकारी हुन्छ। यसको गर्ने तरिका चाहिँ वुड चप, उभिएर गर्ने व्यायाम। आफू चल्दा दायाँ बायाँ र माथि नठोक्किने गरेको खुल्ला ठाउँमा सिधा उभिने, जिउ सिधा उभ्याउने, बिस्तारै खुट्टा पल्टाउने, दुई खुट्टा बीच आफ्नो शरीर अनुसार 1-2 फिटको दूरी बनाउने। तर अन्तत सबै पाँचै व्यायाम नियमित गर्छु भन्ने सुरुदेखि नै दृढ रहनुहोस्। प्रत्येक दिन तपाईले आफूलाई दिने 10 मिनेटले शरीरलाई निरोगी र स्वस्थ राख्छ। उमेर ढल्कदै गए पनि शरीरलाई तुलनात्मक रूपमा बलियो बनाइराख्छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।